नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब सुरु गरौँ पहिलो खबरबाट। एमालेको साथ छाडेका मनाङे 48 घण्टा नबित्दै फेरि मन्त्री बने। गत बिहिबार मात्रै खेलकुद मन्त्रीबाट राजीनामा दिएका गण्डकी प्रदेशका स्वतन्त्र सांसद राजीव ग्रुप दिपक मनाङे पुनः मन्त्रीको शपथ लिने भएका छन्। मन्त्री पदबाट राजीनामा दिएको 24 घण्टा नबित्दै मनाङे आज बिना विभागीय मन्त्रीका रूपमा शपथ लिने पक्का भएको जसपाका सांसद हरिशरण आचार्यले जानकारी दिए। यसअघि पृथ्वी सुब्बा गुरुङको मन्त्री परिषदमा मनाङे खेलकुद मन्त्री थिए। तर आफू सामेल भएको सरकारका मुख्यमन्त्रीलाई मनाङे बिहिबार विश्वासको मत दिएनन्। प्रदेश सभाबाट विश्वास गुमाएपछि मुख्यमन्त्री गुरुङ पदमुक्त भएको केही घण्टामै मनाङेले मन्त्री पदबाट राजीनामा दिएका थिए। यसअघि एमालेलाई समर्थन गरिरहेका उनले मन्त्री पदबाट राजीनामा दिएर विपक्षी गठबन्धनको बहुमत पुर्याउन सहयोग गरे। उनले विपक्षी गठबन्धनलाई समर्थन गरेसँगै आज प्रदेश प्रमुख सीता कुमारी पौडेलले काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई संविधानको धारा 178(4) अनुसार मुख्यमन्त्रीमा नियुक्त गरिन्। पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुका लागि उनी निर्णायक थिए। बिहिबार अघिसम्म विपक्षी गठबन्धनसँग काङ्ग्रेसका 14, माओवादीका 11, जसपाका 2, राजमोका 2 सांसद मात्रै साथमा थिए। 60 सदस्य रहेको गण्डकी प्रदेशसभामा बहुमतका लागि 31 मत आवश्यक थियो। मनाङले विपक्षी गठबन्धनलाई साथ नदिएको भए काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार बन्न असम्भव थियो। गुण्डा नायकीको छवि मनाएका मनाङे मनाङ प्रदेशमा प्रदेश सभा खबाट विजयी गण्डकी प्रदेश सभा सदस्य हुन्। उनले नेकपा तत्कालीन नाम गठबन्धनमा एमालेको समर्थनबाट 2014 को प्रदेश सभामा चुनाव जितेका थिए। तर सांसद पदको शपथ लिनु अगाडि नै सर्वोच्चको फैसला आएपछि उनी फरार भएका थिए। वैशाख 2074मा पक्राउ परेका मनाङले आफैले फैसला पुनरावेदनका लागि सर्वोच्चमा निवेदन दर्ता गराई धरौटी रकम बुझाएपछि तारेखमा छुटे। उनलाई तारेखमा छाड्न सर्वोच्चले दिल्ली बजार कारागारलाई आदेश दिएको थियो। जेलबाट छुटे लगत्तै सांसद पदको शपथका लागि निवेदन दिए। निवेदन दिएपछि नेकपा तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको गठबन्धनपछि बनेको पार्टी प्रवेश गर्ने सहमतिपछि शपथ लिए। उनले माघ 14 गते 2074मा सभामुख नेत्रनाथ अधिकारीबाट सांसदको शपथ खाएका हुन्। लगत्तै नेकपा प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मनाङेलाई पार्टी प्रवेश गराए। गुण्डा नायकीको छवि मनाउँदै गर्दा नेपाली काङ्ग्रेसको तरुण दलमा आबद्ध उनी नेकपा प्रवेश गर्नु अगाडि साप्रपामा आबद्ध थिए। त्यस यता एमाले नेतृत्वलाई साथ दिँदै आएका सांसद मनाङले नेकपा विभाजनपछि आफूलाई स्वतन्त्र सांसद दावी गर्न थाले। उनले संसदमा आफ्नो लागि स्वतन्त्र संसदको छुट्टै कुर्सी हुनुपर्ने माग पनि गरेका थिए। अब आउनुहोस् अर्को न्युजतर्फ लागौँ। प्रधानमन्त्रीहरूले किन एकै स्वरमा गरे बाह्य हस्तक्षेपको कुरा? नेपालमा 5 जना पूर्व प्रधानमन्त्रीले शनिबार एक विज्ञप्ति प्रकाशित गरी नेपालको आन्तरिक मामिलामा बाह्र हस्तक्षेप भइरहेको जनाउ दिएका छन्। 5 पूर्व प्रधानमन्त्रीले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको अन्तरिम राजनीतिमा बाह्र शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्नेमा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले एक स्वरमा बाह्र शक्तिको हस्तक्षेपको विषय उठाएका छन्। सो विज्ञप्तिलाई लिएर राजनीतिक र सामाजिक सञ्जालमा विभिन्न दृष्टिकोणबाट बहस भइरहेको छ। विज्ञप्तिको भाषा हेर्दा नेपालको आन्तरिक मामिलाका सम्बन्धमा बाह्र पक्षबाट हस्तक्षेप भएको सूचना पूर्व प्रधानमन्त्रीहरूले पाएको देखिन्छ। आखिर बाह्र शक्ति भनेर उनीहरूले कसलाई सङ्केत गरेका हुन्? विज्ञप्तिमा उनीहरूले यो विषय प्रष्टसँग खुलाएका छैनन्, तर विश्लेषकहरूले उनीहरूले भारतलाई खबरदारी गरेका बताउँछन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिलेको व्यवस्था जोखिममा पर्न लागेको सूचना आफूले पाएको भनी सार्वजनिक गरेको केही दिनमा नै 5 जना पूर्व प्रधानमन्त्रीहरूको संयुक्त विज्ञप्ति आएको छ। भट्टराईले सो सूचना प्रधानमन्त्री लगायत प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई जानकारी गराएको उल्लेख गरेका थिए। भट्टराईका अनुसार अहिलेको व्यवस्था नै उल्टाउन पर्दाभित्र विभिन्न खाले षड्यन्त्रहरू भइरहेका छन्। विशेष गरी पुस 4मा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि पूर्व प्रधानमन्त्रीहरूले विभिन्न समय र सन्दर्भमा भारतले ओलीलाई समर्थन गरेको विषय उठाएका छन्। भारतले आडमा नै ओलीले पटक पटक संसद विघटन गरेको धेरैको बुझाइ छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालका विदेश मामिला सल्लाहकार एवं परराष्ट्र विज्ञ मिलन तुलाधर 5 पूर्व प्रधानमन्त्री समयमा नै देशको हितका लागि बोलेको बताउँछन्। नेपालको परराष्ट्र नीति सन्तुलित हुनुपर्छ, तर अहिलेको सरकार एकातिर ढल्किएको देखिन्छ। यो देशको लागि शुभ सङ्केत होइन। तुलाधरले भने विज्ञप्ति ठिक समयमा आएको छ। उहाँहरूले सचेत गराएको ठिक छ। उहाँहरूले ढुङ्गा गिटी बालुवाको विषयमा पनि बोल्नु भएको छ। उनका अनुसार नेपाली काङ्ग्रेस सभापति देउवा र पूर्व प्रधानमन्त्री भट्टराई समेतले वैदेशिक हस्तक्षेपको विषयमा बोल्नु अर्थपूर्ण भएको बताए। भारततर्फ सङ्केत गर्दै पूर्व प्रधानमन्त्रीहरूले केही समय यता विभिन्न अभिव्यक्तिहरू भने दिइरहेका छन्। केही साता पहिला पूर्व प्रधानमन्त्री देउवाले ओली भारतको टाङमुनि छिरेको आरोप लगाएका थिए। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले भारतले ओलीको कदमलाई समर्थन गरेको उल्लेख गर्दै आएका छन्। प्रचण्डले भारत लगायतका प्रजातान्त्रिक मुलुकहरू नेपालमा प्रजातन्त्रको पक्षमा बोल्नुपर्ने बताएका छन्। काङ्ग्रेसका एक नेता भन्छन्, गण्डकी प्रदेशमा स्पष्ट रूपमा बहुमत हुँदाहुँदै पनि जसरी कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न ढिलाइ गरियो त्यो कुनै न कुनै खालको बाह्र हात छ। त्यसो नगर्न चेतावनी दिएको हो र राष्ट्रिय राजनीतिमा पनि भारतको प्रभाव बढेको देखिन्छ। देउवाले आफू निकटहरूसँग पटक पटक भारतका कारण आफू प्रधानमन्त्रीका लागि खासै सक्रिय नभएको बताउँदै आएका थिए। सो विज्ञप्ति जारी भएपछि शनिबार बेलुका अङ्ग्रेजी भाषामा एक ट्विट गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले भनेका छन्, हामी नेपाली आफैले नेपालको बारेमा निर्णय गर्नुपर्छ। नेपालको अन्तरिम मामिलामा कुनै पनि खालको प्रत्यक्ष र परोक्ष हस्तक्षेप विरुद्ध हामी सचेत गराउन चाहन्छौँ। भट्टराईले भारतको संस्थापनले ओली सरकारलाई समर्थन गरेको बताउँदै आएका छन्। भारतका लागि पूर्व नेपाली राजदूत एवं राजनीति शास्त्री लोकराज बराल एउटा व्यक्तिलाई मात्र नच्याप्न र हामी पनि छौँ भनेर भारतलाई सन्देश दिएको हुन सक्ने बताउँछन्। उनका अनुसार 5 पूर्व प्रधानमन्त्री ओलीलाई धेरै व्यापक नगर भनेर सन्देश भारतलाई दिएका छन्। उता दिल्लीमा पनि भारतले ओलीलाई समर्थन गरेको भने केही बुझाउँछन्। विभिन्न लेखमा त्यो देखिएको छ। बरालले भने पूर्व प्रधानमन्त्रीहरूलाई भित्री कुराहरू थाहा हुन्छ। केही दिन पहिले बाबुरामले त केही खतराको सूचना पाएको पनि उल्लेख गर्नुभयो। बरालका अनुसार त्यस्तो आधिकारिक केही छैन, तर पूर्व प्रधानमन्त्रीहरूले प्रत्यक्ष रूपमा ओलीलाई किन समर्थन गरेका छौ भनेर चेतावनी दिएको देखिन्छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। गण्डकी प्रदेश सरकारको बजेट मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नै प्रस्तुत गर्ने भएका छन्। जेठ 31 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र असार 1 गतेबाट बजेट ल्याउने बाध्यता गण्डकी सरकारलाई छ। त्यसो पूर्व सन्ध्यामा सरकारको प्रवक्ताको जिम्मेवारी पाएका कुमार खड्काले भने उहाँसँग मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसँग अहिले अर्थ मन्त्रालय पनि छ। बजेट नीति तथा कार्यक्रम पनि उहाँले नै वाचन गर्नुहुन्छ। नेपाली काङ्ग्रेसका पोखरेल शनिबार गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त भएका थिए। उनीसँगै 4 मन्त्रीले शपथ ग्रहण गरे पनि मन्त्रालय बाँडफाँड गरिएको छैन। सबै मन्त्रालय मुख्यमन्त्री पोखरेलले आफू मातहत राखेका छन्। आइतबार बिहान पोखरेल नेतृत्वको पहिलो मन्त्री परिषद बैठक बसेको छ। बैठकले सरकारको प्रवक्ता कुमार खड्कालाई तोकेको छ। मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्रीलाई दिनुपर्ने सम्मानबारे ऐन बनाएर अघि बढ्नेबारे पनि निर्णय गरेको प्रवक्ता खड्काले जानकारी दिए। पूर्व मुख्यमन्त्री मर्यादामा सम्मान मर्यादामा कुनै कमी नहुने गरेर जाने गरी त्यहाँका स्रोत र साधनले सम्भव हुने गरी गर्नुपर्छ भन्ने हाम्रो सहमति छ, उनले भने। प्रवक्ता खड्काले नवगठित सरकारले चाँडै विश्वासको मत लिने योजनामा रहेको समेत जानकारी दिए। विश्वासको मत नलिकन सरकार स्थिर नभइकन महत्त्वपूर्ण काम किन गर्नुभयो भनेर प्रश्न उठाएको हो। त्यो प्रश्न हामीमाथि पनि आउँछ भन्ने लागेको छ। उनले भने मुख्यमन्त्री र निर्वर्तमान मुख्यमन्त्री बीचको छलफल भइसकेपछि त्यो अनुसार हुन्छ। बजेट र नीति तथा कार्यक्रमबारे पनि निर्वर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग छलफल गरेर अघि बढ्ने सरकारका प्रवक्ता खड्काले बताए। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।